धेरै धन्यवाद दिन्छु। सायद तपाईँहरू कतिले मलाई चिन्नु भएको छ, होइन, कतिले देख्नु भएको थिएन होला, सायद आज तपाईँले देख्नुभयो, चिन्ने मौका पाउनुभयो र मैले पनि चिन्ने मौकाहरू पाएँ है त। अनि यो सबै कुराबाट महिमा परमेश्वर भएको होस्। अनि जति पनि आदरणीय पास्टर बाहरू हुनुहुन्छ यहाँनिर, दाजु, दिदी, बहिनी जति पनि हुनुहुन्छ परमेश्वरमा आत्मीय है, तपाईँहरू सबैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। अनि यो समय जुटाउनु हुने सबै कुराको लागि परमेश्वरलाई हामी धन्यवाद भन्छौँ है त। अनि म हृदयदेखि नै एउटा सेवकाईमा सङ्गतिमा जुट्नु पाउँदा मलाई धेरै खुसी लाग्छ। हुन्छ, सायद समय त्यति छैन होला, हामी यसो 4-5 मिनट अघि पछि भयो भने है मसँग रहिदिनु होला तपाईँहरू। म सिधा अलिकति वचनमा जानेछु। आज हामीले वचन भन्दा पनि आज हामीले अलिकति वचनलाई अलिकति खन्जुत गरेर हामीले हेर्नेछौँ है त, भित्रबाट के कस्तो हुनेछ भनेर हामीले केही कुराहरू यहाँबाट बुझ्न खोज्नेछौँ है त। अघि हाम्रो मन्जु दिदीले पनि प्रार्थना गरेर मेन्डा गर्ने बेला भन्दै हुनुहुन्थ्यो कि परमेश्वरको वचन चाहिँ के अरे हिब्रूको अध्याय 4:12 पद भन्दै हुनुहुन्थ्यो उहाँले, होइन, परमेश्वरको वचन दुई धारे तरवार हो भनेर भन्दै हुनुहुन्थ्यो, होइन। अनि हामीले अर्को कुरा के पनि भन्ने सुनेको छौँ भने हामीले कुनै पनि एउटा सिक्काको हेऱ्यो भने सिक्काको एउटा मात्रै पाटा हुँदैन, दुईवटा पाटा हुन्छ, होइन त भन्ने कुरा हामीले देखेको छौँ। अनि रोटी पनि एक ओरो पाक्दैन, दुई ओरो पाक्छ भन्छ है। अनि के अरे ताली पनि एउटा हातले बज्दैन, दुईटा हातले बज्छ भन्छ। त्यही भएर कतिपल्ट हामीले के गर्नुपर्ने हुन्छ भने हामीले पढ्दै गरेको वचनहरूलाई हामीले एकहोरो पढेर एकहोरो मात्रै बुझ्ने होइन, तर दुई तरिकाले बुझ्नुपर्ने हुन्छ। अनि कतिपल्ट यदि हामीले यसरी परमेश्वरको वचनलाई हामीले खन्जोत गरेर राम्रोसँग बुझेन भने के हुन्छ भने नि, आज हामीले जसरी प्रचार गर्दै गरेको हुन्छ, भोलि फेरि अर्को पटक प्रचार गर्दै गर्दाखेरि हामीले आज बोलेको वचनलाई भोलि हामीले काटिराखेको हुन्छ, हामीले थाहा पाउँदैन है। त्यो भएको हुनाले हामीलाई के छ भने वचनलाई पहिला आज कुन वचन चाहिँ प्रचार गर्ने, के गर्ने, कुन वचनलाई मैले अध्ययन गर्दैछु भन्ने वचनलाई हामीले राम्रोसँग पढेर बुझेर त्यसको अर्थहरू मिनिङहरू पुरा खुलाएर हामीले बुझ्न सक्यो भने एकदम राम्रो हुन्छ। आफूलाई पनि राम्रो, सुन्नेलाई पनि राम्रो, सुनाउनेलाई पनि राम्रो। अनि वचनले भन्छ नि सुन्ने र सुनाउने दुवै धन्यको आशिषको हुनुपर्छ भनेर भन्छ, होइन। अनि मलाई चाहिँ लाग्छ हामीले त्यसरी अध्ययन गरेर त्यसरी वचन बोल्यो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। तर हामी पर्फेक्ट कोही छैन पनि, none of us are perfect, हामी कोही पनि पर्फेक्ट छैन। तर what we try to do is आजभन्दा भोलि अझै राम्रो, भोलिभन्दा अझै निर्माण हुने प्रयासमा चाहिँ हामी हुन्छौँ है। यस भएको हुनाले आज म तपाईँलाई कहीँ एउटा कथा बाइबलबाट, मत्तीको पुस्तकमा पनि छ यो कथा, अनि यो कथा लुकाको पुस्तकहरूमा पनि छ है। अनि सायद यो कथाबाट कुरा के भन्न चाहन्छु भने म एउटा विशेष कुरा यहाँबाट खन्जोत गरेर निकाल्न चाहन्छु। We will look into this things. यो कुराहरू हामीले हेर्नेछौँ। अनि कतिपटक हाम्रो जिन्दगीमा के लाग्छ भने परमेश्वर हामीलाई सफल बनाउने परमेश्वर, हामीले त्यसै गरेर हेरेको हुन्छ, होइन। हामी कतिपटक हामीलाई केही कुराहरूमा आज अभावहरू हुँदा हामीले माग्ने गर्छौँ, प्रार्थना गर्ने गर्छौँ। ठिकै हो, हामीले गर्नुपर्छ, किनकि हाम्रो परमेश्वर सर्वथोकको परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी, सर्वव्यापी, सबै कुराको मालिक उहाँ हुनुहुन्छ, होइन त। अनि हामीलाई दिएपछि मात्रै परमेश्वर, नदिएपछि परमेश्वर नहुने होइन, तर सबै कुराको लागि उहाँ चाहिँ परमेश्वर हो। त्यही भएर हामीले परमेश्वरलाई के भन्छौँ, हाम्रो परमेश्वर चाहिँ सार्वभौमिकताको परमेश्वर हो भनेर हामीले भन्छौँ, होइन। थोरैमा पनि उहाँ आउनुहुन्छ, धेरैमा पनि उहाँ आउनुहुन्छ, तर इमान्दारी कतिको हुने भन्ने कुरा हाम्रो हातमा हो है। हामी चाहिँ इमान्दारी, मेहनती अनि एकदमै परिश्रमी सेवक हामी बन्नुपर्छ। इमान्दारी, मेहनती र परिश्रमिक छोराछोरी तपाईँ र म बन्नुपर्छ, किनकि सबैभन्दा ठुलो आशिष परमेश्वरले हामीलाई आज यो धरतीमा ल्याउनु भएको छ। जीवन परमेश्वरले दिनुभयो, जन्म र आमा बाबाबाट दिएर उहाँले यो जीवनको लागि यो धरतीमा ल्याउनु भएको छ। त्यो नै सबैभन्दा ठुलो कुरा हो, सबैभन्दा ठुलो आशिष हो। यो आशिष यो जिन्दगीमा जिउँदै गर्दा अझ परमेश्वरलाई चिनेर आफै तपाईँ र मैले अब्बा भनेर बोलाउनु पाउनु, त्यो झनै ठुलो आशिष हो। हेर्नुहोस् है। तर कतिपटक हामीले विभिन्न ठाउँहरू परिस्थिति हामीले परमेश्वरलाई बुझ्दै गर्दाखेरि कतिपटक हाम्रो धारणा अर्को अर्को हुन्छ। तर आज हामीले हेरौँ है, यो कुरालाई हामीले आज अलिकति खन्जोत गरेर हेरौँ अनि बुझौँ परमेश्वरसँग तपाईँ र म कसरी रहनुपर्छ र तपाईँ र मेरो उहाँसँगको सम्बन्ध कस्तो हुनुपर्छ अनि परमेश्वरलाई तपाईँ र मैले कसरी पहुँच गर्न सक्छौँ भन्ने कुराहरू आज हामीले हेर्नेछौँ। सायद यो कथा तपाईँहरूले पहिला पनि धेरै चोटि भएको होला। यहाँनिर सुनको सिक्काको दृष्टान्त भन्ने कथा छ, सुनको सिक्काको कथा, होइन। यहाँनिर चाहिँ के छ भने एकजना मालिक छ, एकजना मालिकले तीनजना नोकरलाई उसले आफ्नो के अरे सुनको सिक्काहरू अथवा कुनै कामहरू उसले जिम्मा दिएर गएको हुन्छ है। तर पहिलो दुईजना नोकरलाई उसले केही भन्दैन, तर मालिकले तेस्रो नोकरलाई के भन्छ भने तैँले चाहिँ यो काममा होइन, अथवा के अरे तेस्रो नोकरलाई के भन्छ भने तिमीले यो काम राम्रोसँग गरेनौ होइन, तिमीले यो काम राम्रोसँग गरेनौ, किन गरेनौ त भनेर उसँग हिसाब किताबको लेखा लिएको जस्तो कुरा उहाँले गर्नुहुन्छ है। यो कुरालाई म अलिकति गहिराइमा तपाईँहरूलाई भन्नेछु। हामीले यसको लागि मत्तीको अध्याय 25 खोल्नेछौँ हामीले, तपाईँ सँगसँगै होला।
हुन्छ।
ल, अनि यहाँनिर सुनको सिक्काले चाहिँ के, परमेश्वरले तपाईँ र हामीलाई दिनुभएको विभिन्न किसिमको जिम्मेवारहरू, स्रोत र साधनहरू उहाँले तपाईँ र मलाई के के जुटाइदिनुहुन्छ उहाँको सेवाकाईहरू गर्नको लागि, अनि प्लस तपाईँ र मलाई परमेश्वरले आफ्नो जीवनमा दिने दान वरदानहरूलाई पनि देखाउँछ है त। अनि 15 पदमा के भन्नुहुन्छ भने, अनि त्यो मालिकले के भन्छ भने, मालिकले हरेकलाई उसको तीनवटा नोकरहरूलाई तिनीहरूको आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले। अनि फेरि 16मा, तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरूसँग 5 सिक्का कमायो है, अरू 5 सिक्का कमायो। 5वटा मालिकले दिनुभएको, तर नोकरले त्यो 5वटा सिक्कालाई व्यापारमा लगाएर अरू 5 सिक्का कमायो। त्यसै गरी अनि फेरि अर्को नोकरले 2 सिक्का पाउनेले फेरि त्यसले पनि व्यापारमा लगायो, अनि फेरि के गर्यो, त्यसले 2 सिक्का कमाएर ल्यायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर त्यसलाई भुइँ खनेर आफ्ना मालिकको धन लुकाइराख्यो। हेर्नुहोस् है, 3जना नोकरले फरक फरक अमाउन्ट पाएको छ, एउटाले 5 पाएको छ, एउटाले 2, एउटाले 1 है त। तर 5 पाउनेले 5 कमाएर लिएर आएको छ, अनि 2 पाउनेले 2 कमाएर लिएर आएको छ, अनि एउटा पाउनेले चाहिँ के गरेको छ भने लगेर भुइँमा खनेर गाडेको छ है। अनि कतिपटक यो कुराहरूलाई हामीले हेर्दाखेरि, यो कथालाई हामीले हेर्दाखेरि के हुन्छ भने, हामी खालि यो एउटा लास्टको नोकर, यो एउटाले चाहिँ लगेर भुइँमा खनेर गाड्यो, यसले चाहिँ काम गरेन, यसले चाहिँ परमेश्वरको जिम्मेवारी लिएन, यसले चाहिँ उसले जिम्मा के अरे निभाउनु पर्ने जिम्मेवारहरू उसले निभाएन भनेर हामीले घरिघरि हेर्छौँ। अनि हामीले चाहिँ आफूलाई के भन्छौँ भने हामी यो अन्तिमको नोकर जस्तो हुनु हुँदैन है। हामीले कथाबाट खास गरेर हामीले यो पाइराखेको हुन्छौँ, धेरै पटक हामीले यही कुरा सुन्छौँ, हामी यो अन्तिमको एक के अरे एउटा सिक्का पाउने नोकर जस्तो चाहिँ हुनु हुँदैन भन्ने कथा हामीले सिकिराखेको हुन्छौँ। त्यो पनि ठिकै हो। तर आज म तपाईँलाई के भन्छु भने अलिकति विचार गरेर हेरौँ। त्यसो भए यदि यो एकजना नोकर जस्तो तपाईँ र म नहुने भए, हेर्नुहोस् है, आज यसलाई यसरी बुझाउनु त, त्यसो भए आज यो एकजना नोकरले त परमेश्वरले दिएको जिम्मा राम्रोसँग निभाएन, उसले काम गरेन, उसले लगेर दिएको जिम्मेवारीहरू पुरा गरेन, एउटा सिक्का लगेर के अरे माटो मुनि लुकाइराख्यो, गाडिराख्यो, उसले कमाउन सकेन। अनि कमाउन नसकेकोमा चाहिँ परमेश्वरले उसँग रिसाउनु भयो त? अनि कमाउन नसकेकोमा चाहिँ मालिक उसँग रिसाउनु पर्ने? यदि एकजना यो एक अन्तिम नोकरले, एउटा सिक्का पाएको नोकरले आज ठिकै छ, उसले लगेर आज भुइँमा गाड्यो है, उसले कमाउन सकेन होइन, जस्ताको तस्तै एउटाको एउटै सिक्का फर्काएर लिएर आयो। यदि त्यसमा त्यस्तो गर्दाखेरि पनि आज मालिक रिसाउँछ भने म तपाईँलाई अर्को तरिकाले के भन्छु भने आज 5वटा सिक्का पाउने र 2टा सिक्का पाउने नोकरले यदि पैसा लगेर आज लगानी गर्दा त्यो 5वटा सिक्का पनि र त्यो 2टा सिक्का पनि आज चुर्लुमै डुबेको भए के चाहिँ हुन्थ्यो त होइन? यदि त्यो डुबेको भए सायद आज यो मालिकले त्यो दुईवटा नोकरहरूलाई कस्तो चाहिँ व्यवहार गर्नुहुन्थ्यो होला त है? आज एउटा सिक्काको मात्रै, एउटा सिक्का पाउने नोकरलाई मात्रै हामीले मध्यनजर बनाएर नहेरौँ, तर 5वटा सिक्का पाउने र 2टा सिक्का पाउने नोकरले यदि लगाएको लगानी यदि डुबिगएको भए, यदि उनीहरूको व्यापारहरू चुर्लुमै डुबिगएको भए, भोलि रित्ते हात उनीहरू मालिक कहाँ फर्कनु भएको परेको भए तपाईँलाई के लाग्छ त्यो अवस्थामा के हुन्थ्यो होला त? सायद मालिकले आज जुन अहिले 5वटा सिक्काले 5वटा कमाएर ल्याउँदाखेरि खुसी भएको छ, स्याबास मेरो पहिलो नोकर, 2टा सिक्का लगानी गरेर 2टा सिक्का कमाएर ल्याउँदाखेरि स्याबास मेरो नोकर, तिमीलाई धन्य छ, तिमीलाई धन्यवाद भनेर भनेको छ। यदि लगानी फसेको भए, त्यो 5वटाको 5वटै डुबिगएको भए, दुईटाको दुईटै डुबिगएको भए भोलि के हुन्थ्यो त हालत? त्यो दुईवटा नोकरहरूलाई यो मालिकले कस्तोसँग व्यवहार गर्थ्यो होला त है? सोच्दै गर्नुहोस्। अनि अहिले चाहिँ अनि नाफा खान पाउँदाखेरि चाहिँ खुसी, नाफा खान नपाउँदाखेरि चाहिँ अनि यो मालिक रिसाउने होइन। मानौ परमेश्वरको राज्यमा पनि हामीले घरिघरि यो कथालाई कसरी हेरिराखेको हुन्छौँ भने आज तपाईँ र मैले चाहिँ है, आज यसलाई यसरी हेरौँ न, आज परमेश्वरको राज्यमा तपाईँ र मैले चाहिँ धेरै सफल भएर, धेरै प्रगति गरेर, एकदमै है सबै कुरामा तपाईँ र म अगाडि बढ्न सक्यो भने चाहिँ परमेश्वर खुसी। अनि आज तपाईँ र मैले परमेश्वरको राज्यमा केही गर्न सकेन भने परमेश्वरले तपाईँ र मलाई लेखा दिने, लेखा लिने र दिने, परमेश्वरले तपाईँलाई मलाई यो एउटा नोकरलाई गरेको जस्तो व्यवहार गर्ने। त्यसो भए के परमेश्वर आज नाफा खाने परमेश्वर हो त? परमेश्वरलाई तपाईँ र मैले आज सबै कुरा राम्रै राम्रै गरिदिनु पर्ने त? यदि तपाईँले मैले राम्रो गर्न सकेन भने के परमेश्वरले तपाईँ र मलाई न्याय गर्नुहुन्छ त? परमेश्वरले तपाईँ र मलाई यो एउटा नोकरलाई जस्तो सजाय दिनुहुन्छ त? है, आज हामीले यो कथालाई तपाईँ र मैले दुईतिरबाट बुझ्न खोज्दैछौँ। एउटा कथा के अरे यो एउटा व्यक्तिबाट मात्रै होइन, तर दुईवटा व्यक्ति पनि आज त्यो असफल भइदिएको भए, दुईवटा त्यो नोकरहरू असफल भइदिएको भए अवस्था के हुन्थ्यो होला त? थाहा छ। यसरी हामीले यसलाई हेर्दै गर्दाखेरि एउटा दुईवटा व्यक्तिको नि, यो दुईवटा व्यक्तिको लगानी डुबेको भए त बरु नि सायद यो मालिक बरु त्यो एकजना अन्तिमको व्यक्तिसँग खुसी हुन्थ्यो होला, तिमीले मेरो एक सिक्का भए पनि बिउ चाहिँ तिमीले बचाइदिइराख्यौ है भनेर भन्नुहुन्थ्यो होला, होइन? तर कथा त्यस्तो छैन। तर कथामा परमेश्वरले के भन्नुभएको छ भने तिमीले चाहिँ यो किन लगेर लुकाइराख्यौ? यदि तिमीलाई यस्तो थाहा थियो, मैले हिसाब किताब खोज्ने म मालिक हो भनेर तिमीलाई थाहा थियो भने बरु तिमीले लगेर साहु कहाँ तिमीले के अरे लगानी लगाइराख्नु पर्थ्यो भनेर परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस् है, यो कथालाई तपाईँ र मैले यसरी खनेर आज खोदलेर आज यसरी खनजोत गरेर तपाईँ र मैले यसरी गहिरोसँग बुझ्दाखेरि यहाँबाट हामीले केही कुराहरू पाउँछौँ। अनि मैले भन्न खोजेको के हो भने कुनै पनि वचनलाई आज तपाईँ र मैले एकहोरो मात्रै होइन, तर यसलाई खनजोत गरेर तपाईँ र मैले हेर्ने बानी तपाईँ र मैले गर्नुपर्छ, गहिरोसँग बुझ्ने बानी गर्नुपर्छ। अनि घरिघरि यो कथालाई हामीले ए तिमी र म त त्यो के अरे एकजना जस्तो व्यक्ति मात्रै हुनु हुँदैन, तिमी र म चाहिँ 5वटा सिक्का पाउने र 2टा सिक्का पाउने व्यक्ति जस्तो हुनुपर्छ, हो हुनुपर्छ, तर के कारणले गर्दा हुनुपर्छ त, कसरी हुनुपर्छ भनेर हामीले स्पष्टसँग बुझाउन सक्यो भने, बुझ्न सक्यो भने हामीलाई धेरै फाइदा हुन्छ। होइन भने खालि कमाएर लिएर दियो, आज नाफा लिएर दिएर, नाफा लिएर आउँदाखेरि, कमाएर लिएर आउँदाखेरि मात्रै परमेश्वर खुसी, नत्र भने आज यदि लगानी डुबिगएको भए, कमाउन नसकेको भए त परमेश्वर त बेखुसी हुनुहुँदो रहेछ भन्ने जस्तो कथा हामीले बुझ्न जान्छौँ। तर त्यस्तो होइन, हामीले यसरी उल्टरी बुझ्नु हुँदैन, तर हामीले खनजोत गरेर बुझ्दै गर्दाखेरि हेर्नुहोस् है, हामीले हरेक पक्षबाट, हरेक साइडबाट हामीले कथाहरूलाई गहिरो गरेर बुझ्न जरुरी छ है। अनि यो कुरामा तपाईँ अहिले यसो मनन गर्दै गर्नुहोस्, म 19 पदबाट पढ्छु, हेर्नुहोस् है त। अनि धेरै दिनपछि जिम्मा दिएर आइसकेपछि धेरै दिनपछि नोकरहरूका मालिक आयो भन्छ है, मालिक आउनुभयो। अनि तिनले तिनीहरूसँग हिसाब मागे, मालिकले हिसाब माग्नुभयो नोकरसँग। अनि हेर्नुहोस् है, पहिला तब 5 सुन सिक्का पाउने नोकर अरू 5 सिक्का लिएर अगाडि आएर यसो भन्यो, हजुर मालिक, तपाईँले मलाई 5 सिक्का जिम्मा दिनुभएको थियो, हेर्नुहोस् त मैले अरू 5 सिक्का कमाएको छु। आज नाफा लिएर आउँदाखेरि यो मालिक कति खुसी भएको छ है। अनि उसले के भनेको छ हेर्नुहोस् है, मालिकले यस नोकरलाई स्याबास, असल र विश्वासी नोकर भनेको छ। अनि त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो भनेर भन्नुभएको छ। अनि फेरि 2टा सिक्का पाउने नोकर आएर भन्छ, हजुर तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। अनि फेरि मालिकले भन्नुहुन्छ, त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। तर 24मा एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, त्यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। जस्ताको तस्तै उसले लिएर फिर्ता दियो। उसले कमाएको पनि छैन, मालिकलाई उसले नाफा पनि दिन सकेको छैन। अनि यतिखेर चाहिँ परमेश्वर रिसाउनु भएको छ है, मालिक रिसाउनु भएको छ। अहिलेको अवस्थामा भन्यो भने तपाईँ र मेरो विश्वासी जीवनमा भन्यो भने मालिकको ठाउँमा तपाईँले मलाई परमेश्वरलाई, प्रभु यीशुलाई राख्यो भने, आज नोकरको ठाउँमा तपाईँ र मलाई राख्यो भने प्रभुले तपाईँ र मलाई जिम्मा दिनुभयो होइन, विभिन्न काम, सेवाकाई, सङ्गति, विभिन्न कुराको जिम्मा तपाईँ र मलाई लेखा दिनुभयो, विभिन्न अभिभाराहरू मण्डलीभित्र दिनुभयो होइन। मानौ कि तपाईँ कसैले सानो मण्डलीलाई डोराउँदै हुनुहुन्छ होला, कसैले ठुलो मण्डलीलाई डोराउँदै हुनुहुन्छ होला, कसैले युथ भाइ बहिनीलाई डोराउँदै हुनुहुन्छ होला, कसैले आज विभिन्न पोजिसनहरू तपाईँ पाएर तपाईँले आज केही न केही प्रभुको लागि तपाईँले गर्दै हुनुहुन्छ होला। भोलि प्रभु येशू यसै गरेर हेर्नुहोस् है, हामी कहाँ पनि आज त्यो अन्तको दिनमा, जुन दिनमा तपाईँ र मैले परमेश्वरलाई भेट्न जानुपर्ने हुन्छ, त्यो दिनमा प्रभु येशूले पनि आज तपाईँ र मसँग यसरी लेखा जोखा लिन सक्नुहुन्छ। अनि यो बेला चाहिँ तपाईँ र म के हुनुपर्छ भने हेर्नुहोस् है, यो बेला चाहिँ तपाईँ र मैले के हुनु सक्नुपर्छ भने तपाईँ र मेरो कामको जिम्मेवारीहरू असल तरिकाले निभाएर आज है भन्छ नि, स्वर्गमा तपाईँ र मेरो निम्ति मुकुट राखेको छ भन्छ नि त। आज त्यो मुकुट ल्याउन सक्ने, आज त्यो मुकुट पाउन सक्ने खालको आज एउटा जिम्मेवारी, असल, नम्र अनि एकदमै उत्तरदायित्व वहन गर्न सक्ने सेवक र छोराछोरी तपाईँ र म यो परमेश्वरको राज्यमा तपाईँ र म बन्नुपर्छ है। हेर्नुहोस्, तर आज हेर्नुहोस् है, अनि यो के भन्छ, एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, त्यसैले मलाई डर लाग्यो र म गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ। हेर्नुहोस् मालिक, यो तपाईँको सिक्का एउटा जस्तो दिनुभएको थियो त्यस्तै मैले लिएर आएको छु, लिएर जानुहोस् होइन। अनि 26मा त्यसका मालिकले, अब मालिकले जवाफ दिएर भन्नुहुन्छ यो नोकरलाई, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँबाट कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहुकहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकममा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् भन्छ। अनि यसबाट तपाईँलाई मैले बुझ्नुपर्ने के हो भने आज हेर्नुहोस् है, परमेश्वरले तपाईँ र मेरो जीवनबाट यो 5वटा सिक्का कमाएर ल्याउने, 2टा सिक्का कमाएर ल्याउने व्यक्ति जस्तो पनि आज एकदमै तपाईँ र मेरो जीवनबाट उहाँले नाफै नाफा खोज्ने परमेश्वर पनि होइन। अनि यो एउटा नोकर असफल भएको जस्तो योबाट तपाईँ र मलाई न्याय गरिहाल्ने परमेश्वर पनि होइन। तर परमेश्वरले तपाईँ र मलाई चाहेको चाहिँ के हो भने तपाईँ र म उहाँले दिएको हरेक जिम्मामा है, हरेक जिम्मामा, हरेक उहाँले दिएको उत्तरदायित्वहरू तपाईँ र मैले असल तरिकाले निभाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नुपर्छ है। तपाईँ र मैले चाहिँ यसरी बुझ्नुपर्छ। के गर्नुपर्छ भने आज परमेश्वरको राज्यमा है, परमेश्वरको राज्यमा हरेक अभिभारहरू होला, हरेक जिम्माहरू होला। आज तपाईँले हरेक कुराहरू तपाईँले गर्दै हुनुहुन्छ होला, के के जिम्मा तपाईँले लिनुभएको छ, तर यो सबै कुराको लागि एक दिन तपाईँ र म प्रभु येशू कहाँ उभिँदाखेरि हामीले सबै कुराको लेखाजोखाहरू दिनुपर्ने हुन्छ। अनि यो कुरामा दिनको लागि, पास हुनको लागि है, तपाईँ र मैले चाहिँ अहिले यो धरतीमा हुँदै गर्दाखेरि तपाईँ र मैले यो अभिभारहरू कसरी निभाइराखेको छौँ भनेर आफूलाई एकचोटि हेर्नुपर्ने हुन्छ। कुन पाराले मैले आफ्नो कामहरू गरिराखेको छु, परमेश्वरले दिएको जिम्मेवारीहरू कुन तरिकाले मैले सकाउँदैछु है। आज तपाईँ र मैले उहाँले दिएको उत्तरदायित्व र जिम्माहरू जुन तरिकाले यो संसारमा तपाईँ र मैले निभाउँदैछौँ नि, भोलि स्वर्गमा तपाईँ र मेरो कत्रो पुरस्कार कसरी पाउने भन्ने कुरा यही कुरामा भर पर्छ है, यही कुरामा भर पर्छ। तर आज म तपाईँलाई यो कथाबाट के भन्न चाहन्छु भने परमेश्वरलाई आज यसरी हामीले नहेरौँ। कसरी नहेरौँ भने आज यो कमाएर लिएर आयो, दुईटा नोकरले कमाएर लिएर आएर दियो, फाइदा दियो, त्यसपछि उहाँ खुसी हुनुभयो। अनि एउटा मालिकले कमाउन पनि सकेन, केही पनि गरेन, जस्ताको तस्तै फर्काएर लिएर आयो, उहाँसँग चाहिँ रिसाउनु भयो। भनेपछि यसले त हामीलाई कस्तो दियो भने कमाएर ल्याउँदाखेरि आज है, अनि बढाउँदाखेरि फाइदा दिँदाखेरि चाहिँ खुसी होइन भने नखुसी भन्ने होइन। तर आज तपाईँ र मैले चाहिँ के बुझ्नुपर्छ भने हेर्नुहोस् है, दुईवटा मानिसको जीवनबाट तपाईँ र मैले के बुझ्नुपर्छ भने आज दुईवटा मानिसहरूले मालिकमा उनीहरूले यस्तो विश्वास गरेको छ, उनी यस्तो भरोसा गरेको छ, अनि एउटा विश्वासद्वारा र प्रेमद्वारा उनीहरूको मालिकसँग यस्तो सम्बन्ध छ, त्यस कारणले उनीहरूले बिना रोकटोक बिना डर उनीहरूले मजाले मालिकले दिएको कुराहरू उनीहरूले लगानी गरेको छ, भनेको मानेको छ, आज्ञाकारी भएको छ, नम्र भएको छ, उनीहरूले लगानी गरेको छ। लगानी गरेको ठाउँमा परमेश्वरले बढ्ने बढाउने र वृद्धि गर्ने आशिष उहाँले गर्नुभएको छ। अनि त्यो कुराहरू त्यो दुईवटा नोकरले लिएर आएको छ। तर एउटा नोकरले के गरेको छ भने हेर्नुहोस् है, आज उसले लगानी गर्ने त कुरै जाओस्, तर उसले यहाँ के भनेको छ भने 26 पदमा मलाई डर लाग्यो भन्छ है।
हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा पनि कति पटक हामीले कति विश्वासी साथीभाइहरूको के अरे मुखबाट वचन हामीले यस्तो सुन्छौँ, परमेश्वर त दण्ड दिने परमेश्वर हो, न्याय गर्ने परमेश्वर हो, परमेश्वरसँग डराउनु पर्छ, परमेश्वरको दासहरूसँग डराउनु पर्छ भन्छ। तर डरले चाहिँ तपाईँलाई नखाओस्, यस्तो खालको डरहरू तपाईँले नगर्नुहोस्। तर डरमा चाहिँ के हुनुपर्छ भने भय चाहिँ हुनुपर्छ, आदर चाहिँ हुनुपर्छ परमेश्वरको पनि र परमेश्वरको दासको पनि। आज यो डरले गर्दाखेरि परमेश्वरको नाता र सम्बन्ध, परमेश्वरको नजिकताबाट यो डरले तपाईँ र मलाई टाढा नबनाओस्, डरले तपाईँ र मलाई नबिगारोस् है। हितोपदेशको अध्याय 1:7 पदमा होला सायद, अनि त्यहाँ पनि के भन्छ भने परम प्रभुको डर नै ज्ञान र बुद्धिको सुरुवात हो भन्छ। आज यो डर नि, यो डरले तपाईँ र मलाई परमेश्वरको नजिकताबाट टाढा लाने, परमेश्वरको सम्बन्धबाट तपाईँ र मलाई छुटाउने होइन। तर यो डर र भय भनेको परमेश्वरको एउटा आदर हुने डर र भय होस्, जुन डर र भयले परमेश्वरलाई परमेश्वरको नजिकतामा तपाईँ र मलाई लगेर गएको होस् है त। अनि हेर्नुहोस् है, अनि हो यो एउटा नोकरमा, एउटा सुनको सिक्का पाउने नोकरमा चाहिँ यो खालको डर र भय छ। तर त्यो दुईवटा, पाँचवटा सिक्का पाउने र दुईवटा सिक्का पाउने नोकरको जीवनमा हामीले यो कुरा देख्दैनौँ। अनि अर्को गल्ती यो एउटा सुनको सिक्का पाउनेले के गरेको छ भने परमेश्वरलाई दोष लगाएको छ है। सुन्नुहोस्, यो मालिकलाई दोष लगाएको छ यसले, मालिकको ठाउँमा परमेश्वरलाई राखौँ तपाईँ र मैले है त। यहाँनिर यसले के गरेको छ भने हेर्नुहोस् है, यसले दोष लगाएको छ। 24 पदमा के भन्छ, एउटा सुनको सिक्का पाउनेले पनि आएर भन्यो, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो भन्छ। मानिसहरू आफैमा दुष्टताले भरेको, तपाईँ र म धार्मिक कहिले हुन सक्दैन है। प्रभु येशू ख्रीष्टले रगत बगाएर धार्मिकता, रगत बगाएको कारणले आज त्यो धार्मिकताको कारणले गर्दाखेरि आज प्रभु येशूलाई स्वीकार गरेको कारणले गर्दाखेरि मात्रै तपाईँ र म एउटा धार्मिक जन भनेर चिनिन सकेको। तर आज हामी घरिघरि आज कतिपटक मानिसहरू यस्तो हुन्छ, आफूले गल्ती गर्दै गरेको कुराहरू स्वीकार पनि गर्न सक्दैन। त्यो भएर के भन्छ भने दुष्टताले भरेको मानिसले अरूलाई दुष्ट बनाउन खोज्छ भन्छ, अरूलाई दोष लगाउन खोज्छ भन्छ है। यो कुरामा चाहिँ तपाईँहरूमा धेरै ध्यान दिनुपर्छ। अनि यो एउटा व्यक्तिले चाहिँ के भनेको छ भने आफ्नो मानिसलाई उसले दोष लगाएको छ। हेर्नुहोस् है, आज जब एउटा मानिसले चाहिँ परमेश्वरलाई कसरी दोष लगाउन सक्यो, हेर्नुहोस् त के भन्दैछ, आज नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफनेको ठाउँबाट बटुल्ने कठोर मानिस तपाईँ हो मालिक भन्छ। आज तपाईँ र मैले पनि परमेश्वरसँग आज यस्तो खालको सोच विचार राख्यौँ भने तपाईँ र मेरो नाता सम्बन्ध कहिले पनि राम्रो हुन सक्दैन। उहाँको नजिकतामा तपाईँ र म कहिले पुग्न सक्दैनौँ। अनि यस्तो खालको मानिसको बानी बेहोरा कस्तो छ सुन्नुहोस् है, यसले के भन्छ हेर्नुहोस् है। यो मान्छे यस्तो दोष लगाउने मान्छेलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ भने 30 पदमा बेकम्मा भन्नुभएको छ है, कामै नगर्ने बेकम्मा। थाहा छ बेकम्मालाई अर्को शब्दमा के पनि भन्छ भने परजीवी पनि भन्छ है। बेकम्मालाई अर्को शब्दमा के पनि भन्छ भने निकम्मा भन्छ है। थाहा छ यस्तो मान्छेहरू कस्तो हुन्छ? अरूमा भर पर्नेहरू, अरूमा भर परेर जिन्दगी जिउनेहरू है, अरूमा भर परेर जिन्दगी जिउनेहरू, जस्तो जुम्राको जिन्दगी, जस्तो जुकाको जिन्दगी हुन्छ यस्तो होइन, अर्कोको शरीरबाट खाएर बाँच्नेहरू। तर तपाईँ र म चाहिँ यस्तो कहिले हुनु हुँदैन है। यो खालको जिन्दगी तपाईँ र मैले कहिले जिउनु हुँदैन। हिन्दूमा एउटा भनाइ थियो, पहिला पहिलाको याद आउँछ, काम चाहिँ मेरो पूजा हो भनेर भन्छ है। कति मानिसहरू पोस्टर पनि बनाएर राखिराखेको हुन्छ, किनकि कामबाट आउँछ, खाना पाउँछ, घर परिवार चलाउन पाउँछ नि त। त्यस भएको हुनाले मैले चाहिँ के भन्छु भने हेर्नुहोस् है, आज कामबाट पनि तपाईँ र मैले परमेश्वरलाई आदर गर्नुपर्ने हुन्छ। जिम्मेवारहरू, परमेश्वरले तपाईँ र मलाई दिएको हरेक जिम्मेवारहरू, उत्तरदायित्वबाट पनि परमेश्वरलाई आदर गर्नुपर्ने हुन्छ। विभिन्न अभिभारहरू परमेश्वरले तपाईँ र मलाई दिनुभएको हुन्छ, त्यो कुराबाट पनि परमेश्वरलाई आदर गर्नुपर्ने हुन्छ। डर र भयका साथ परमेश्वरसँग एउटा सम्बन्ध, मिठो सम्बन्ध बनाएर उहाँलाई आदर गरेर है, एउटा प्रेम रूपी, एउटा विश्वास, एउटा आत्मविश्वासमा रहेर, एउटा परमेश्वरसँग त्यो विश्वासमा रहेर एउटा असल सम्बन्ध तपाईँ र मैले राखेर परमेश्वरको राज्यमा खट्ने छोराछोरी तपाईँ र म बन्नुपर्छ है। अनि परमेश्वर यस्तो हुनुहुन्न, आज नाफा पाउँदाखेरि मात्रै खुसी हुने, त्यो दुईवटा नोकरलाई स्याबास भनेको गर्ने, अनि आज यो एउटा नोकरले असफल हुँदैमा, आज लगानी गरेर कमाउन नसक्दैमा आज उहाँसँग रिसाइहाल्ने परमेश्वर होइन। परमेश्वर असल हुनुहुन्छ, परमेश्वर भलाको हुनुहुन्छ। परमेश्वरसँग तपाईँ र मलाई परमेश्वरले डर र त्रासले आज परमेश्वरदेखि टाढा भएको चाहनु हुँदैन। परमेश्वरले आज तपाईँ र मैले परमेश्वरलाई पनि आज हेर्नुहोस् है, दोष लगाएको, र त्यति मात्रै होइन, विश्वासी दाजुभाइ दिदीबहिनीमा पनि यो दोष लगाउने, एकले अर्कालाई दोष लगाउने व्यवहार गरेको परमेश्वरले चाहनु हुँदैन। तर उहाँले चाहने एउटा प्रेमको नम्रता, उहाँमा रहेर नम्र भएर रहने एउटा के अरे सम्बन्ध उहाँले चाहनुहुन्छ। अनि आज तपाईँ र म आज यदि यी कुरामा है नम्र रहेर, एउटा एकदमै परमेश्वरसँग विश्वासमा रहेर, माया र प्रेममा रहेर है, आज एकदमै असल व्यवहार गरेर उहाँले दिएको कुराहरूको आज जिम्मेवार, अभिभारा है, विभिन्न उत्तरदायित्वहरू उहाँले तपाईँ र मलाई के दिनुभएको छ, यदि यी कुराहरू तपाईँ र मैले आज यहाँ यो जिउँदै गर्दा, यो धरतीको जिन्दगी जिउँदै गर्दाखेरि आज हामीले असल तरिकासँग यी कुराहरू गर्न सक्यौँ भने परमेश्वरले तपाईँ र मेरो निम्ति पनि स्वर्गमा मुकुटहरू राखिदिनु भएको छ है। आज तपाईँ र मैले यहाँ निभाएको भूमिका अनुसार भोलि तपाईँ र मेरो न्याय, भोलि तपाईँ र मेरो पुरस्कार स्वर्गमा त्यही अनुसारले पाउँछौँ। तर निकम्मा र बेकम्मा अल्छेहरू, सुन्नुहोस् है, जसले परमेश्वरको राज्यमा अझ यसरी दोषहरू लगाउँछ, जो परमेश्वरको एउटा के अरे एउटा आदरमय डर र भय होइन, तर परमेश्वरलाई दोष लगाएर अझै आफैले गल्ती गर्ने, आफैले दुष्ट बोली गर्ने, फेरि परमेश्वरसँगदेखि आज सम्बन्धबाट पनि टाढा हुने, त्यस्तोहरूलाई चाहिँ के भन्नुहुन्छ भने परमेश्वरले त्यस बेकम्मा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन् भन्छ है। यो चाहिँ न्याय हो। तर आज तपाईँ र म चाहिँ आज हेर्नुहोस् है, आज तपाईँ र मैले चाहिँ यो दुईटै, यो दुईवटा, यो तीनवटा नोकरबाट तपाईँ र मैले सिक्ने चाहिँ के हो भने आज परमेश्वर कहाँ जाँदाखेरि बिना डर है, यो दुष्टताले भरेको डर होइन, तर एउटा आदर र भयको है, भयले परमेश्वर कहाँ आज कुनै रोकटोक, आज विश्वासद्वारा उहाँ कहाँ पुगौँ। उहाँलाई आज तपाईँ र मैले त्यो विश्वास, त्यो आदर र त्यो भयले आज अब्बा भनेर बोलाउँ। अनि त्यो सम्बन्धमा तपाईँ र म रहौँ, होइन, निसङ्कोच, कुनै शङ्का होइन, कुनै दोष होइन, आज शुद्ध र सफा मनले उहाँसँग तपाईँ र म रहौँ। अनि आज तपाईँ र मैले उहाँले दिएको जिम्माहरू, सबै कुराहरू यो धरतीमा जिउँदै गर्दाखेरि तपाईँ र मैले पुरा गरौँ, अभिभाराहरू अच्छासँग निभाउँ, बेकम्मा, अल्छे है, अनि आज विभिन्न आज परमेश्वरले दिएको कुराहरूमा आज के अरे नराम्रो कामहरू नगर्ने, आज उहाँले दिएको जिम्मेवारीहरू निभाउन नसक्ने है, उहाँले कति कुराहरू दिनुभएको हुन्छ राज्यमा, त्यो कुराहरूलाई आज हिनामिना नगर्ने, तर असल तरिकाले उहाँको रेखदेख गरिदिने, राज्यलाई आज सम्हालिदिने व्यक्ति छोराछोरी तपाईँ र म बनाऊ। अनि भोलि बिहान परमेश्वरले तपाईँ र मेरो लागि राखिदिएको एउटा मुकुटको भागीदार व्यक्ति तपाईँ र म पनि बन्नेछौँ है। अनि म यही भन्न चाहन्छु। अनि यही हो मैले भन्न खोजेको तपाईँहरूलाई। यहाँनिर यो डर र त्रासको कुरा थियो, दोषको कुरा थियो, बेकम्माको कुरा थियो है। अनि यी कुराहरू चाहिँ आज तपाईँले बुझ्नुभयो होला भन्ने म विश्वास गर्छु। अनि यही हो, घरिघरि हामीले यो कथालाई हेर्दै गर्दाखेरि यो एकजना नोकरको मात्रै कथा हामीले हेरिराखेको हुन्छ है, तर आज चाहिँ हामीले अलिकति दुईवटा त्यो व्यक्तिहरूको कथा, नोकरबाट पनि हामीले केही कथाहरू आज खोजेर हेऱ्यौँ हामीले केही कुराहरू, र मलाई लाग्छ सायद तपाईँले केही बुझ्नुभयो होला। अनि परमेश्वर यति मात्रै फाइदा खोज्ने होइन, के अरे राम्रो गर्दाखेरि मात्रै स्याबास भन्ने, नराम्रो गर्दाखेरि नस्याबास गर्ने, न्याय गरिहाल्ने, दण्ड दिइहाल्ने परमेश्वर चाहिँ होइन। तर तपाईँ र मैले चाहिँ एउटा असल प्रेमिलो विश्वासका साथ बाई फेथ हामी उहाँ कहाँ जानु पर्यो। अनि उहाँले दिएको सबै कुराहरू तपाईँ र मैले असल तरिकाले निभाउने छोराछोरी र सेवक हामी बन्नुपर्छ है त। हामी नयाँ पुस्तामा उदाउँदै गरेको हामी छोराछोरीहरू हो, नयाँ पुस्तामा उदाउँदै गरेको सेवक सेविकाहरू हो हामीहरू। हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ है त। हुन्छ, समय बहिनीले लिनुहोस्। अनि मलाई यो समय दिनुभएकोमा पास्टर बा अनि तपाईँहरू सबैलाई धेरै धन्यवाद। अनि फेरि फेरि पनि भेट्दै गरौँला है त। जय मसीह।